नमस्कार, म तपाईहरुकै कलाकार विनोद श्रेष्ठ। अहिले भर्खरै तपाईहरुले तुलसा नामक सिरियल हेर्नुभयो, कस्तो लागिरहेको छ? पहिलो भागलाई नै यति धेरै माया गरिदिनु भयो, हामी धेरै खुसी छौँ। अझै पनि आउने भागहरूलाई माया गरिदिनुहुन्छ भन्ने पनि अपेक्षा राखेका छौँ, विश्वास लिएका छौँ। तुलसाको कथावस्तु तपाईँलाई कस्तो लागिरहेको छ र के गर्दा अझै राम्रो होला, कसरी अगाडि बढ्दा ठिक होला, तपाईहरुले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। तपाईकै कमेन्टलाई मध्यनजर गरेर आत्मसात गरी कथालाई अगाडि बढाउने प्रयास हामी गर्नेछौँ। हामीलाई माया गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। धन्यवाद। तुलसा,
हजुर सर।
म तिमीलाई पिट्छु है अब। मैले तिमीलाई पढाएको हो,
होइन।
अनि किन त मलाई सर भनेको? मैले झन् त्यत्रो भनेको होइन मलाई सर नभन्नु भनेर। ल आऊ खाना खाऊ।
हुन्छ, लुगा धोइसकेँ, यति सुकाएर आउँछु है सर।
लुगा एकछिनमा सुकाए पनि हुन्छ के, आऊ पहिला खाना खाऊ। के भयो?
मासु जस्तो छ त सर।
मासु जस्तो होइन, मासु नै हो।
अनि तपाईँ त मासु खानु हुँदैन होइन र?
म पो खान्न त, तिमीहरू त खान्छौ। ल बसेर खाऊ न। तुलसा, छोरीको लागि भित्र छ त, खाऊ न तिमी। किन सधैँ तिमी आफ्नो भाग काटेर टुल्कीलाई लगिदिन्छौ भन त?
मलाई हजुरको बानी थाहा छैन र? छोरीको भाग पनि सधैँ मेरै भागमा हालिदिनुहुन्छ। यति कुरा त म पनि बुझ्ने भएको छु।
संसारमा आमाभन्दा ठुलो कोही छैन। आफ्नो सन्तानको माया आमालाई भन्दा बढी कसलाई लाग्छ होला र? महान छौ आमा तिमी।
छोरी खेल्दैछ। छोरी आऊ माम खान अब।
आमा, आज तरकारी के हो? मासु?
ल ठ्याक्कै पारे त मेरो छोरीले त। यी हेर त, मासु नै हो। कति जाने कि होइन, तिमीलाई कसरी थाहा भयो आज तरकारी मासु हो भनेर?
तिलक अङ्कललाई मलाई मासु खान मन थियो भनेको थिएँ।
तपाईँ त मासु खानु हुँदैन होइन र?
म पो खान्न त, तिमीहरू त खान्छौ नि।
के भयो आमा?
केही भएको छैन छोरी, लौ खाना खाऊ। मासु नै नखाने मान्छेसँग मासुको कुरा गर्नु हुँदैन थियो नि।
आमा, मलाई तिलक अङ्कल आफ्नै बुवा जस्तो लाग्छ। त्यो खान्छु त्यो लाउँछु भन्यो भने इच्छा पुरा गरिदिइहाल्नुहुन्छ। मेरो बाबाले छोडेर नजानु भएको भए मिठो मिठो खान पाउँथ्यो होला है आमा?
तुलसा, कहाँ जान लाग्यो?
हजुर। हेर्नु न, टुल्की रातभरि सुत्न सकेकी छैन, खालि झस्केको झस्कै गर्छे। त्यही भएर यसलाई के भएछ भनेर फुक्न लिएर हिँडेकी धामीकोमा।
सानो मान्छेलाई के भयो? सपनामा के देख्नुहुन्छ र झस्किनुहुन्छ भन्नुहोस् त?
मेरो आमा सधैँ रोएको देख्छु। मेरो आमालाई सधैँ कालो सर्पले टोक्या टोकै गर्छ। मेरो आमा मर्नु त हुँदैन नि है अङ्कल? सधैँ त्यो सर्पले मेरो आमालाई मात्र किन टोक्छ?
अनि सपनामा सर्पले टोकेको देखेर पनि झस्किनुहुन्छ त लाठी? ल यी हेर त, तिम्रो आमालाई केही त भएको छैन, के भएको छ? तिम्रो आमालाई के पनि हुँदैन। अब म तिमीलाई एउटा दबाई दिन्छु, त्यो खाएपछि सब ठिक हुन्छ है। ल यो खाऊ, सब ठिक हुन्छ।
अङ्कल, म हजुरलाई बाबा भन्छु नि है।
यदि तिमी सपनामा झस्किँदैनौ भने मलाई बाबा भन्छु पनि भन।
मेरो बाबा नभएर त होला नि आमालाई जहिले सर्पले टोक्छ। अब त मेरो बाबा पनि हुनुहुन्छ अनि आमालाई सर्पले नि टोक्दैन, अनि म राति सुत्दाखेरि नि झस्किँदिनँ।
ल ल छोरी हिँड अब जाउँ, जान्छौँ है।
हुन्छ।
हजुरसँग एउटा कुरा गरौँ भनेर आएकी।
म पनि तिमीलाई एउटा कुरा भनौँ भनेर तिम्रोतिर जान लागेको
हो र? के कुरा हो भन्नु न।
थिएँ। तिमी भन नि त पहिला तिम्रो कुरा।
नाइ, तपाईँ भन्नु पहिला।
तिमी भन न पहिला, नारीलाई प्राथमिकता दिनुपर्छ के? भन त के कुरा हो? के कुरा हो भन न, किन नबोले?
मैले एउटा निर्णय गरेँ।
निर्णय? कस्तो निर्णय?
मैले मेरो छोरीको भविष्यको लागि अनि मेरो सहाराको लागि टङ्कसँग बिहे गर्ने निर्णय गरेँ। उसले मेरो छोरीलाई धेरै माया गर्छ रे। उसले मेरो छोरीलाई ठुलो मान्छे बनाइदिन्छ रे। अनि मलाई पनि सुखी साथ राख्छ रे। मैले सही निर्णय गरेँ नि है?
तिमीले जे जे निर्णय गर्यौ एकदम सही निर्णय गर्यौ।
ल त्यसो भए अब तपाईँको कुरा भन्नुहोस्।
मेरो कुरा पनि यही नै हो। तिमीले बिहे गर्नुपर्छ, तिमी खुसी हुनुपर्छ, तुलसीको भविष्य हेर्नुपर्छ। म यही कुरा भन्नको लागि तिम्रोतिर आउन लागेको थिएँ।
मलाई थाहा छ हजुरले मलाई सधैँभरि राम्रो सम्झिनुहुन्छ, त्यो मैले बुझेकी छु। अब त काममा आउन पनि भ्याउँदिनँ, अर्को मान्छे खोज्नुहोस् है। अहिले जान्छु ल।
ऐनाको रहेछ सपनाको सहर, सिसा झैँ फुटे कलिला रहर।
मैले मेरो छोरीको भविष्यको लागि अनि मेरो सहाराको लागि टङ्कसँग बिहे गर्ने निर्णय गरेँ।
तिलक दाइ, तुलसाको बिहेमा जाने होइन?
तिमी जाँदै गर न है, म एकछिनमा आउँछु।
एउटा कुरा भनौँ दाजु,
के कुरा हो भन न।
हजुर तुलसालाई असाध्यै माया गर्नुहुन्छ है।
तपाईँ एक्लो मान्छे, घरको सबै काम आफैले गर्न सकिहाल्नुहुन्थ्यो नि। तुलसालाई हेर्नकै लागि भए पनि काममा बोलाउनुहुन्थ्यो तपाईँले। मलाई त पहिल्यै थाहा थियो दाइ, यो जन्म मृत्यु विवाह चाहिँ लेखेरै आएको हुनुपर्दछ दाइ। अहिले म लागेँ दाइ।
ऐनाको रहेछ सपनाको सहर, सिसा झैँ फुटे कलिला रहर।
कस्तो खमेल आयो, एकछिन बस्छु। सर्प, मलाई सर्पले टोक्यो। नि कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? ग्वार, कोही हुनुहुन्छ? मलाई सर्पले टोक्यो, सर्पले टोकेछ। ग्वार, के गर्ने होला? बाबाजी, बाबाजी, मलाई सर्पले टोक्यो, के गर्ने होला?
तेरो जिन्दगीमा अनर्थ हुँदैछ भनेर तँलाई मैले पहिल्यै भनेको थिएँ। तैँले गरेको नराम्रो कामको फल हो यो। पैसाको लोभमा तैँले तुलसाको जिन्दगी बर्बाद बनाइदिस्। अब तँलाई कसैले पनि बचाउन सक्दैन। जय नागदेव, जय विष्णुदेव, जय भोले। जय नागदेव, जय विष्णुदेव, जय भोले।
टोल्की, टोल्की, तिलक, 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 तिलक,
मालती, के भयो? मालती, के भयो?
तिलक, मैले ठुलो गल्ती गरेँ। मलाई जसरी हुन्छ तुलसाबाट पुर्याइदेन।
तुलसाबाट किन, के भएर, किन तुलसाबाट पुर्याउने?
मैले फकाएर त्यो टङ्केसँग तुलसाको बिहे गराइदिएको। मलाई त्यो टङ्केले लोभमा पारेर झुटो बोल्न लगायो। तुलसाले त आफ्नो छोरीको भविष्य बन्छ भनेर मात्रै त्यो टङ्केसँग बिहे गर्न लागेकी हो। त्यो बिहे रोक तिलक, तैँले जसरी हुन्छ त्यो बिहे रोक, त्यो बिहे रोक, त्यो बिहे रोक।
मैले बिहे रोक्नु हुँदैन। तुलसा र टुल्की दुवैजना खुसी छन्। आफूले माया गरेको मान्छे खुसी हुनु नै सबैभन्दा ठुलो कुरो हो। यिनीहरूको खुसीमा नै म खुसी हुनुपर्छ।
ल दाइ, घर यही हो। यसलाई पुरै भत्काएर यो ठाउँलाई सफा गर्नु पर्यो। कति दिन जति लाग्ला यो काम?
घर त ठुलो रहेछ, 8-10 जना कामदार राख्दाखेरि चाहिँ 10-12 दिन लाग्छ। काम चाहिँ कहिलेबाट सुरु गर्ने त?
तपाईँ अहिले जानुहोस्, म तपाईँलाई यहाँ यसो सल्लाह गरेर आफै खबर गर्छु।
ए हस्, म गएँ, तर खबर चाहिँ अलिक छिटै गर्नुहोस् होला है त।
हुन्छ दाइ। तुलसा, ल मैले चाहिँ यो घर भत्काउने नै निर्णय गरेँ, अनि तैँले चाहिँ के निर्णय गरिस् त?
के कुराको निर्णय मालती?
ल के कुराको निर्णय मालती पो भन्छ यार यो केटी त। झन् उसले त अहिलेसम्म निर्णय गरिसकी होला भनेर मैले त घर भत्काउने मान्छे पनि लिएर आइसकेँ।
तैँले के कुराको निर्णय भनेकी मालती? मैले त केही बुझिनँ नि।
टङ्केसँग बिहे गर्ने कुराको निर्णय भनेको के कस्तो नबुझे कि? झन् उसको सहारा छोरीको भविष्यको लागि राम्रो हुन्छ भनेर टङ्केसँग बिहे गर्ली र छोरीलाई पनि उहीँ लिएर जाली भनेर मैले त घर भत्काउने मान्छे पनि लिएर आइसकेको। अब तेरै आँखाले देखिहालिस्, ऊ चाहिँ भने अहिलेसम्म के निर्णय भनेर पो बसिरहेको छ। हेर केटी, तैँले टङ्केसँग बिहे गरे पनि नगरे पनि म चाहिँ यो घर भत्काएरै छोड्छु। तँ के गर्छस् लो भन्। यसरी चुप्प लाएर बसेर हुन्छ? हेर केटी, तैँले टङ्के जस्तो माया गर्ने मान्छे पाउँदिनस्, त्यही भएर मैले भनेको मान, खुरुक्क टङ्के दाईसँग बिहे गर। तैँले त्यति गरिस् भने टङ्के दाई पनि खुसी र तिमीहरू आमा छोरी पनि खुसी, अनि तिमीहरूको जिन्दगी पनि राम्रो हुन्छ।
तैँले भनिसकेपछि मैले मेरो छोरीको भविष्यको लागि टङ्कसँग बिहे गर्न पनि राजी भएकी थिएँ, तर
के तर?
जसको खुसीको लागि मैले टङ्कसँग बिहे गर्न खोजेकी थिएँ उनै दुखी हुने भएपछि मैले टङ्कसँग बिहे गर्नुको के अर्थ?
मतलब?
मतलब
हेर तुलसा, उसको श्रीमती छैन, हुने खानी छ। मैले त तँलाई आफ्नो मिल्ने साथी भएर मात्रै भनेको, मिल्छ भने तैँले उसैसँग बिहे गर। विचार गर तुलसा, न तेरो घर छ न तेरो कोही छ, तँलाई सहारा र छोरीलाई भविष्य चाहिएको छ यतिखेर।
कतिखेरसम्म नसुत्नु भएको?
तिमी मेरै काखमा निदायौ अनि फेरि तिमीलाई यताउता चलाउँदा मेरी छोरीको निन्द्रा बिग्रेला भनेर नसुती बसेको छोरी।
आमा, मलाई किन हो किन हो ओछ्यानमा सुत्ने बित्तिकै निन्द्रै लाग्दैन। तिम्रो काखमा सुतिसकेपछि म आनन्दसँग निदाउँछु। सबै आमाहरूको काख यस्तै प्यारो हुन्छ है आमा। आमा, एउटा कुरा भनौँ?
भन न छोरी, के कुरा हो?
किन किन तिमीलाई मैले धेरै तनावमा देखिरहेको छु आमा। तिमीलाई केही कुराको चिन्ता छ हो आमा?
छैन छोरी, मलाई के कुराको चिन्ता हुन्छ र?
झुट नबोल आमा, तिम्रो मुखले एउटा कुरा भनिरहेछ अनि आँखाले अर्कै। यति त म पनि बुझ्ने भइसकेँ, के चिन्ता हो भन न आमा।
अरू त केही होइन छोरी, मलाई खालि तिम्रो भविष्यको मात्रै चिन्ता छ। छोरी, यदि तिम्रो आमाले त्यो टङ्के भन्ने मान्छेसँग बिहे गरे भने के तिमी उसलाई बाबा भन्छौ?
नै, म तिलक बाबालाई भन्दा अरू कसैलाई पनि बाबा भन्दिनँ।
अब त आफै भन् त मालती, म टङ्केसँग कसरी बिहे गरौँ? छोरीको खुसीको लागि भनेर बिहे गर्न खोजेको, छोरीले नै नमानेपछि म के गरौँ भन् त?
ल ल भो, नरो, आँसु पुस। हेर, तेरो छोरी त सानै छे, त्यसलाई यस्तो कुराहरू केही पनि थाहा छैन। तर तैँले उसलाई राम्रोसँग सम्झाइ बुझाइ गरेर तैँले जसरी हुन्छ टङ्क दाइसँग बिहे गर। अब तेरो छोरी 2-4 दिन रिसाउली, त्यस पछाडि त टङ्क दाइले माया गरिसकेपछि त खुसी भइहाल्छ नि। ल अब तैँले दायाँ बायाँ केही पनि नसोच, तुलसा राजी भई भनेर टङ्क दाइलाई गएर खुसीको खबर सुनाउँछु।
तर मालती,
तर सर केही पनि होइन। तुलसा, तैँले त बिहे गर्नलाई निर्णय लिइसकेकी त रहेछस् नि, नमानेको त तेरो छोरी रहेछ। तेरो छोरीलाई मनाउने जिम्मा मेरो भयो। ल त बस, म अहिले गएँ है।
कति गाह्रो भएको हो हिँड्नलाई नि। बुढेसकालमा आँगन पनि परदेश हुन्छ भन्थे, साँच्चीकै हो रहेछ कि क्या हो। जमानीमा कत्रा कत्रा घाँसको भारी बोकेर यही बाटो यही उकालो हिँडिन्थ्यो, त्यहाँ माथि दाउरा थपिन्थ्यो र पनि कसरी कुद्थेँ। अहिले आएर त हिँड्न पनि गाह्रो भयो। अब त बुढी नै भइछु क्या हो, प्राणै फुस्केला त भयो नि। फेरि कसले फोन गर्यो? हेलो, ए म ठाडो उकालोनिर आइपुगेँ, अब 10 मिनटमा घर आइपुग्छु। ल फोन राख राख। ल रहेछ है, तँलाई भेटौँ न म तै मैले जानेको छु। तेरो गाला सारा पड्किने गरेर नहाने त कहाँ छोड्छु र। ल हेर, फोन पनि कता पुऱ्याइदिएछ यो हेर, यो फोन सोन पनि फुटेछ। लौ न नि, हरिद्वारदेखि त्यस्तरी जोगाएर ल्याएको प्रसाद पनि सबै पोखेर मरिछ। यसको त सत्यानाशै होस्। हेर प्रसादहरू छर्दैन। हे भगवान्, पाप नलागोस्, पाप जति सबै यसैलाई लागोस्, यसले कहिले सुख नपाओस्, यसले कहिले सुख नपाओस्, यसले कहिले सुख नपाओस्।
यो अनर्थ हुने काम नगर, टुल्कीलाई दुःख नदेऊ भगवान। बरु त्यो दोष मेटाउन मेरो अर्को हातको पनि आहुति दिन तयार छु, तर त्यो टुल्कीलाई श्रापबाट मुक्ति देऊ भगवान, मुक्ति देऊ भगवान, मुक्ति देऊ भगवान, मुक्ति देऊ भगवान।
ओहो तिलक दाई, टाढै हिँड्नुभयो।
हेर न भाइ, आज यति बेलासम्म पनि तुलसा घरमा काम गर्न आइन, सन्चो नभएर हो कि भनेर उसको घरसम्मै जान लागेको।
यो माया भन्ने चिज पनि अचम्मकै हुन्छ है दाई। आफूले माया गरे मान्छेलाई एकछिन नदेख्दा मन तडपिने, मुटु धड्किने, के के हो के के हो। सायद यसैलाई भन्छ होला स्वच्छ माया।
खै भाइ, यो माया हो कि के हो त्यो चाहिँ मलाई थाहा भएन, तर तिमीले भने जस्तै तुलसालाई मैले मेरो आँखा अगाडि एकछिन पनि देखिनँ भने यो मन तडपिन्छ अनि मुटु धड्किन्छ।
मायामा यस्तै हुन्छ दाई। तपाईँले तुलसालाई कति माया गर्नुहुन्छ भन्ने कुरा तपाईँको आँखाबाट झल्किरहेको छ। तुलसाको कुरा गर्ने बित्तिकै तपाईँको आँखामा छुट्टै चमक आउँछ दाई। मैले भनेको मान्नुहोस् दाई, अब धेरै ढिला नगर्नुहोस्, तुलसालाई आफ्नो मनको कुरा भनिहाल्नु।
भन्न त भनौला भाइ, तर मलाई एउटै कुराले पिरोलिरहन्छ।
के कुराले हो दाई?
मैले हिम्मत गरेर उसलाई मेरो मनको कुरा त भनौला, यदि उसले स्वीकार गरी भने त ठिकै छ, स्वीकार गरिन भने त म तडपिनु सिवाय अरू कुनै उपाय हुँदैन मसँग। बरु अहिले जे छ यही नै ठिक छ भाइ। कम्तीमा मैले आफूले चाहेको बेलामा उसलाई मेरो आँखा अगाडि त हेर्न पाएको छु।
तर कहिलेसम्म दाई? कुनै दिन अरू कसैले आएर उसलाई तपाईँबाट धेरै टाढा लग्यो भने के त्यो दिन तपाईँको मन तडपिँदैन र? त्यसैले दाई तपाईँले हिम्मत गर्नै पर्छ। त्यहाँमाथि माया भन्ने चिज लुकाउनको लागि बनेको होइन नि दाई, यो त बाँड्नको लागि बनेको चिज हो। तपाईँले नभनेसम्म तुलसालाई कसरी थाहा हुन्छ दाई कि तपाईँले तुलसालाई मन पराउनुहुन्छ भनेर? कि म गएर भन्नु र दाई?
पर्दैन पर्दैन भाइ, उचित समय आएपछि म आफै भन्छु।
दाई तुलसा त ऊ तपाईँकोतिर जाँदैछ त। दाई यो सही मौका हो तुलसालाई तपाईँले मनको कुरा भन्ने। गएर भनिहाल्नुहोस् है दाई, ढिला नगर्नुहोस्, म लागेँ।
ए छोरी टुल्की, मलाई चिन्यौ? म तिम्रो हुनेवाला बाबा है। ल यो पैसा ल्याऊ अनि मिठो मिठो बिस्कुट किनेर खानु है। ल्याउ न।
मेरो आमाले भन्नुभएको छ नचिनेको मान्छेसँग केही पनि लिएर नखाऊ भन्नुभएको छ।
त्यस्तो भन्नुभएको? म नचिनेको मान्छे कहाँ हो र?
म त तिम्रो हुनेवाला बाबा हो। तिमी र तिम्रो आमा मेरो घरमा आएपछि मिठो मिठो कुरा खान दिन्छु, राम्रो राम्रो कुरा लाउन दिन्छु है। तिमी र तिम्रो आमा मेरो घरमा आउनु है। है ल ल यो ल्यो।
के गरेको तुलसा यो? आमासँग माफी माग। मैले भनेको सुनेनौ? आमासँग माफी माग भनेको।
मैले गल्ती गरेकै छैन भने माफी किन माग्ने? माग्दिनँ म माफी।
जिद्दी नगर तुलसा, तिमीले मेरै आँखा अगाडि आमालाई लडाउन खोज्यौ। अहिले आएर मेरो गल्ती के छ र? मैले माफी किन माग्नु भनेर भन्छौ?
आँखाले देखेका कुराहरू सबै सत्य हुँदैनन्। तपाईँको आँखाले मैले तपाईँकी आमालाई धकेलेर लडाउन खोजेको मात्रै देख्नुभयो, तर तपाईँकी आमाले यहाँ के के गर्नुभयो भन्ने कुरा चाहिँ तपाईँको आँखाले देख्यो। यसरी पुरा कुरा नै थाहा नपाई मलाई माफी माग भन्न लगाउनु तपाईँको गल्ती हो। यदि माफी नै माग्ने हो भने तपाईँकी आमाले माग्नुपर्छ मेरी छोरीसँग माफी।
के रे, के रे, मैले माफी माग्नु पर्ने? को तिमीहरू मैले माफी माग्नलाई? ए तिलक, को यिनीहरू? हँ, हाम्रो घरमा के गर्दैछन् यिनीहरू?
आमा, उसै तुलसा हो अनि उसकी छोरी टुल्की यहाँ घरमा काम गर्न आउँछिन्।
ए त्यसो भए नोकर्नी पो रहेछ। अनि यी नोकर्नीको आमा छोरीसँग मैले माफी माग्नु पर्ने?
मुख सम्हालेर बोल्नुहोस्। मैले तपाईँको घरमा आएर तपाईँको छोराले खाएको जुठो भाँडा माझ्छु, तपाईँको छोराले लगाएको मैलो लुगा धुन्छु। यसको मतलब यो होइन कि म यो घरकी नोकर्नी हुँ। मैले आफ्नो परिश्रम बेचेकी हुँ, काम गरेर खाएकी हुँ, तपाईँको घरमा नोकर्नी बसेकी होइन। बुझ्नुभयो?
राम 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 राम, थुतुनो त छुरा जस्तै चल्दो रहेछ। ए तिलक, यिनीहरूको आमा छोरीले यहाँबाट गलत त्याएर निकाल्छस् कि म निकालौँ?
खबरदार, अब आइन्दा मेरो छोरीलाई छुने कोसिस मात्रै गर्नुभयो भने राम्रो हुने छैन र हामीलाई यहाँबाट कसैले निकालिराख्नु पर्दैन, हामी आफै निक्लेर जान्छौँ। हिँड छोरी जाउँ।
तुलसा,
के को तुलसा नि? ओइ, के को लास पचाएर बसेछ? खुर्क नगर। ऐ तिलक, त के भएको हँ? आफ्नो सहानी र छोरीले नै छोडेर जान्ला जस्तो गरेर गर्छ बुवा। होइन, यति चाहिँ अब घरको काम गर्नलाई पनि मान्छे राख्नु पर्ने तँलाई? कहीँ नभएको अल्छी।
त्यो आमा तिलक बाबाको आमा हो भनेर थाहा नै थिएन आमा।
तिलक तेरो बाबा होइन छोरी, यो झुटमा रमाउन छोड्दे।
ठिक भन्यौ तुलसा तिमीले।
एकदम ठिक भन्यौ तिमीले। तिम्रो बाबा चाहिँ मै हुँ। हेर त, तिम्रो बाबाले के ल्याएको छ तिमीलाई?
तपाईँ होइन मेरो बाबा।
तुलसा, सम्झाऊ आफ्नो छोरीलाई, अब उसले नै मलाई बाबा भन्नुपर्छ।
भन्न पर्ने दिन आयो भने भनौँला, नत्र तपाईँ पनि यही भ्रममा नबस्नुहोस्। त्यसैले यो सब गर्न छोडिदिनुहोस् टङ्कजी। हिँड छोरी,
तुलसा, कमसेकम यो जुस त छोरीलाई खान देऊ।
पर्या छैन मेरो छोरीले जुस खान्न।
तुलसा, सन्चै छस्?
सन्चै छु काका, अनि तपाईँ नि
म पनि सन्चै छु। केही साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो भने मलाई सम्झिनु है।
किन यस्तो कुरा गर्नुभएको काका?
दिदी, मालती दिदीले घर भत्काइदिइहाल्नु भयो भने हाम्रोमै आएर बस्नु ल।
हो तुलसा, तँ पनि मेरो छोरी जस्तै हो, आएर बस्दे, केही फरक पर्दैन।
हुन्छ काका, तपाईँहरूले मेरो लागि यति भन्नुभयो त्यही ठुलो कुरा हो। अहिले जान्छु है।
हस् ल हिँड जाउँ छोरी। बिचारीले साह्रै दुःख पाएकी छे, यस्तालाई सहारा दियो भने राम्रो हुन्छ। तैँले एकदम ठिक भनिस्।
तुलसा,
फेरि के भन्न आउनुभयो सर?
तुलसा, मैले तिमीलाई कति पटक भनिसकेँ मलाई सर नभन्नु भनेर।
भए यस्ता कुरा छोडिदिनुहोस्। यहाँ चाहिँ तपाईँ किन आउनुभयो? तपाईँको आमासँग गएर माफी माग भन्न?
होइन नि तुलसा, होइन, मैले तिमीलाई त्यसो भन्न आएको होइन, बरु उल्टै तिमीसँग चाहिँ माफी माग्न आएको हुँ म।
हामी जाबर नोकरहरूको हैसियत नै के हुन्छ र सर? तपाईँले अनि हामीसँग माफी माग्नुहुन्छ।
मैले तिमीलाई कहिले नोकर भनेको छु र तुलसा?
तपाईँले नभने पनि तपाईँकी आमाले भन्दाखेरि तपाईँ चुप लागेर बस्नुभयो। यसको मतलब तपाईँको मनमा पनि त्यही सोच रहेछ। यति कुरा त हामी पनि बुझ्छौँ।
यसरी आवेशमा नआउन तुलसा, मैले तिमीलाई भनिसकेँ त, मबाट गल्ती भयो। अब सबै कुरालाई बिर्सेर प्लिज माफ गरिदेऊ न।
तपाईँले मसँग माफी मागिराख्नु पर्दैन। मैले तपाईँलाई माफ गरे पनि नगरे पनि त्यो कुराले तपाईँलाई खासै फरक पर्दैन।
फरक पर्छ तुलसा, धेरै फरक पर्छ। मैले तिमीलाई आफ्नो मानेको छु। आफ्नो मान्छे यसरी रिसाउँदा धेरै फरक पर्छ। यदि तिमीले पनि मलाई आफ्नो मान्छे सम्झिन्छौ भने मलाई माफ गरिदेऊ।
यहाँ आफ्नो र पराईको कुरा कहाँबाट आयो सर? म त तपाईँको घरमा काम गर्न बसेकी नोकर्नी हुँ, अनि म कसरी आफ्नो भएँ?
तिम्रो मनमा अझै पनि म प्रति तितो बाँकी रहेछ तुलसा। मैले तिमीलाई घरमा नोकर्नी सम्झेर काममा राखेको होइन। तिमी त मेरो जीवनको महत्त्वपूर्ण अङ्ग भइसकेकी छौ। अब तिमीले यसलाई कसरी बुझ्छौ त्यो मलाई थाहा छैन।
माफी दिने कि नदिने त्यो तिम्रो कुरा हो, तर मलाई विश्वास छ तिमीले मलाई माफी दिनेछौ। यदि तिमी मेरो घरमा पुनः कामको लागि आयौ भने मैले ठान्नेछु तिमीले मलाई माफी दियौ। ल म अहिले गएँ। टुल्की, के भयो तिमीलाई? किन रुँदै आइरहेकी? के भयो तिमीलाई? किन रोएकी भन न। नरो नरो, के भयो? ल नरोइकन भन त, के भयो?
साथीहरूले बिना बाउकी छोरी भनेर जिस्काए।
ध्यात लाटी, अनि साथीहरूले त्यसो भन्यो भनेर पनि रुने हो त? साथीहरूले त्यसो भन्दाखेरि तिमीले भन्न सकेनौ मेरो बाबा हुनुहुन्छ भनेर?
अनि तिनीहरूले तेरो बाबा को हो भन्यो भने म के जवाब दिनु?
मेरो बाबा तिलक हो भनेर भन्नु अबदेखि। हस्,
मैले मात्र मेरो बाबा तिलक हो भनेर हुन्छ? हजुरले नि छोरी मान्नु पर्यो नि।
तिमी मेरी छोरी नै हौ, अब त भयो।
म रोएको भएर तपाईँले फकाउनको लागि मलाई त्यस्तो भन्नुभएको होला।
होइन टुल्की, होइन, मैले साँच्चै भनेको।
साँच्चै मलाई छोरी भन्ने मान्छेले हजुरको आमाले मलाई कुट्न खोज्दा र मेरो आमालाई के के भनेर गाली गर्दा हजुर किन बोल्न सक्नु भएन टुल्की मेरी छोरी हो भनेर? तपाईँलाई मैले आफ्नै बाबा जस्तो लागेर बाबा भनेकी थिएँ, तर तपाईँले त मलाई छोरी नै सोच्नु भएको रहेनछ। यदि हजुरले मलाई छोरी सोच्नु भएन भने म पनि आजदेखि हजुरलाई बाबा भन्दिनँ।
तिमीबाट सन्तानै नहुने रहेछ त, मलाई पहिला किन भनेनौ? म अब तिमीसँग बस्न सक्दिनँ। याद गर, यो जुनीमा तिमीले बाबा भन्ने शब्द कहिले पनि सुन्न पाउने छैनौ।
मैले तिमीलाई आफ्नो मानेको छु। आफ्नो मान्छे यसरी रिसाउँदा धेरै फरक पर्छ। यदि तिमीले पनि मलाई आफ्नो मान्छे सम्झिन्छौ भने मलाई माफ गरिदिऊ। यदि तिमी मेरो घरमा पुनः कामको लागि आयौ भने मैले ठान्नेछु तिमीले मलाई माफी दियौ।
छोरी, छोरी, के भयो तिमीलाई बाबा? किन रोएकी? कसले के भन्यो भन त? भन न, कसले के गर्यो तिमीलाई?
मलाई साथीहरूले बिना बाउकी छोरी, तेरो बाउ को हो, तेरो बाउको नाम के हो भनेर भने। आमा, तपाईँले बिहे गर्नुभयो भने मैले पनि बाबा पाउँछु हो।
तिमीले किन यस्तो कुरा गरेकी छोरी?
पहिला मैले भनेको कुराको जवाफ दिनु न आमा। मेरो पनि बाबा भइदिएको भए साथीहरूले मलाई यसरी जिस्काउँदैन थियो होला है आमा। मैले रोजेको बाबाले त मलाई छोरी नै मान्नु हुँदैन रहेछ आमा। मेरो लागि पनि एउटा बाबा ल्याइदिनु आमा।
तिमीले कसको कुरा गरेकी छोरी?
तिलक बाबाको। मैले चाहिँ उहाँलाई आफ्नै बाबा जस्तो लागेर बाबा भने, तर आज उहाँको घरमा उहाँकै आमाले तपाईँलाई र मलाई त्यस्तो गर्दा उहाँले एक शब्द पनि बोल्नु भएन। त्यसपछि मैले पाएँ, मैले मात्रै उहाँलाई बाबा ठाने रहेछु, उहाँले मलाई छोरी ठान्नु हुँदैन रहेछ। मैले रोजेको बाबाले मलाई खुसी दिन सक्नु भएन। आमा, अब तपाईँले मलाई अर्को बाबा ल्याइदिन्न खोजेर।
आमा, आमा, के गर्न लाग्नुभएको आमा तपाईँले यो?
नभन मलाई आमा, तैँले कुनै कन्या केटी भेटिनस् र त्यो छोरीको आमासँग बिहे गर्न आँटेको? के देखिस् तैँले त्यसमा?
आमा, पहिला मेरो कुरा त सुन्नुहोस्।
सुन्दिनँ म तेरो कुरा। मेरो इज्जतै नगर्नेलाई म मेरो घरको बुहारी कसरी बनाउन सक्छु?
त्यसलाई त म फुटेको आँखाले पनि हेर्न सक्दिनँ। तँलाई आमा शब्द जिउँदै चाहिएको छ भने त्यसलाई र त्यसको छोरीलाई बिर्सिनुपर्छ तैँले।
तुलसा,
यो समाजले हेर्ने दृष्टिकोण र गर्ने व्यवहार देखेर मलाई पनि आफ्नो घाँटी आफैले रेटेर मर्ने मन छ। तर विडम्बना, मलाई मेरी छोरीको माया लाग्छ। हेलो।
आमा, हाम्रा भाँडाकुँडा सबै फाल्दे।
ओइ तुलसा, सुनिस् होला नि, सुँगुरले स्वर्ग जान्छस् भन्दाखेरि कुनै के खान पाइन्छ र भनेर सोध्थ्यो अरे। तँलाई पनि स्वर्ग नपचेको होइन? तिमीहरू सबैजनाको भविष्य बन्छ भनेर पो टङ्केसँग बिहे गर भनेको थिएँ त। अब कहाँ जाने हो जा।
मेरो वरिपरि चाहिँ मैले देख्नु नपरोस्। कुकुरलाई घिउ नपचेको। भाइ सामान सबै निकालिस्?
निकाले दिदी, निकाले।
ल ल भोलिदेखि त आएर बस्नु है यहाँ।
हुन्छ।
ए टुल्की, तँलाई के भयो? किन मेरो हात समाकी? छोड,
आन्टी, अब हामी कहाँ गएर बस्ने? ननिकाल्नु न घरबाट।
जहाँसुकै गएर बस, मलाई के को टनक टनक? तिमीहरूको के मैले ठेक्का लिएको छु? यत्रो समय त पैसा नतिरी बस्यौ त। तिमीहरूको आमा छोरीलाई त मैले गर्नुसम्म गरेको छु, अब गर्न सक्दिनँ म। उता जा।
मलाई मात्रै किन यति धेरै दुःख दिन्छ भगवान? मेरो जिन्दगीमा यतिसम्म होला भनेर मैले सोचेकी पनि थिइनँ। नचाहेर पनि बाँच्नु पर्ने, चाहेर पनि मर्न नसक्ने यो जिन्दगीको खराब मोडमा छु भगवान म। किन यति धेरै दुःख दिन्छौ?
तँलाई आमा शब्द जिउँदै चाहिएको छ भने त्यसलाई र त्यसको छोरीलाई बिर्सिनुपर्छ तैँले।
म के गरौँ भगवान? न आमालाई नै गुमाउन सक्छु, न त तुलसालाई नै बिर्सिन सक्छु। म के गरौँ?
तिलक बाबा,
रोएकी तिमी?
हामीलाई मालती आन्टीले घरबाट निकालिदिनु भयो। हाम्रो त अब बस्ने ठाउँै छैन। तपाईँको घरमा हामीलाई बस्न त दिनुहुन्छ नि है? भन्नु न बाबा, हामीलाई तपाईँको घरमा बस्न त दिनुहुन्छ नि? भन्नु न बाबा, किन केही नबोल्नु भएको?
दिन्छु छोरी, तिमीहरूलाई बस्न दिन्छु। अहिले जाऊ, म तिमीहरूलाई बस्ने व्यवस्था मिलाएर अनि त्यसपछि भन्छु। त्यो मालतीले यिनीहरूलाई किन घरबाट निकालेकी रहेछ?
कहाँ गइथ्यौ छोरी?
तिलक बाबालाई भेटेर आएको। मालती आन्टीले के के गर्नुभएको थियो मैले सबै भन्दै। साह्रै दुःख पायो है आमा हामीले।
दुःखलाई सुख र हारलाई जितमा परिवर्तन गर्न सक्नुपर्छ छोरी।
मैले थाहा पाइबाट तिम्रो आँखामा आँसु मात्रै झरिरहेको देख्छु आमा।
दुःख बिना सुख मिल्दैन छोरी। भाग्यमा जे लेखेको हुन्छ त्यो भोग्नै पर्छ। आत्तिनु हुँदैन। दुःख र सुख पालै पालो आउँछ। अब जाऊ छोरी,
कहाँ जाने आमा?
त्यो त मलाई पनि थाहा छैन। भाग्यले जता लान्छ उतै जाउँ। हिँड।
हेलो अनि नमस्ते सबैजनालाई। हजुरहरूले नै मन पराउनु भएको सिरियल, एकदमै धेरै माया गर्नुभएको सिरियल तुलसाको निर्माता मेरो नाम अशोक शङ्कर। तुलसालाई हजुरहरूले एपिसोड 1 देखि नै धेरैभन्दा धेरै माया गर्नुभएको छ। एपिसोड 1 नै हामीले धेरै हिट दिन सक्यौँ। त्यसको लागि हजुरहरूप्रति एकदमै धेरै म अनि लगायत तुलसा टिम नै धन्यवाद भन्न चाहन्छु। र यसरी नै हजुरहरूले माया गर्दै जानुहोला र हामीलाई कमेन्टमा पनि हजुरहरूले प्रतिक्रिया दिनुहोला। त्यही कमेन्ट हेर्दै हामी सिरियललाई कसरी अघि बढाउने भन्ने त्यहाँबाट हामी बढाउँदै जाँदैछौँ। र यो सिरियललाई जसरी हजुरहरूले माया गरिरहनु भएको छ त्यसरी माया गर्नुहोला। सिरियललाई लाइक, सेयर अनि सब्सक्राइब पनि गर्नुहोला च्यानललाई। अनि आज म यहाँ के को लागि आएको छु भने यो सिरियलमा यदि हजुरहरूले विज्ञापन लाउने इच्छा गर्नुभएको छ भने हामीलाई सम्पर्क गर्नुहोला। र यदि विज्ञापन हाल्नको लागि कन्ट्याक्ट म हजुरहरूलाई यहाँनिर हाम्रो वाट्सएप अनि इमेल राखिदिनेछु। फेरि पनि यसरी नै माया गर्नुहोला। धेरै धेरै धन्यवाद। म अनि तुलसा टिमबाट नमस्ते।